हेलो एन्ड नमस्ते। आजको कथा पूर्णिमाको रातमा पुरानो गाउँको एउटा रहस्यमय जङ्गलभित्र घटेको एउटा भयानक घटनाको वर्णन गरिरहेको छु। यस जङ्गलमा जति डरलाग्दा घटना भएका छन् त्यति नै आकर्षणको केन्द्र पनि बनेको छ। कसैले यस जङ्गलको अस्तित्वको बारेमा थाहा पाउँदा उनीहरूको जीवनमा अकल्पनीय त्रासदीको आगमन हुन्छ। सूर्य अस्ताउन लाग्दा आकाशमा रक्तिम रङले भरिएको थियो। गाउँमा शान्त वातावरण थियो, तर त्यहाँका मानिसहरूको अनुहारमा केही चिन्ताको झलक थियो। यो पूर्णिमाको रात थियो र गाउँलेहरूलाई थाहा थियो कि यो रात सामान्य होइन। गाउँको एक छेउमा रहेको पुरानो जङ्गल महाकाल वन भनेर चिनिन्थ्यो। त्यो वनको बारेमा अनगिन्ती कथा र किंवदन्तीहरू थिए, जसले त्यहाँ प्रवेश गर्ने मानिसहरूलाई त्रासले भरिदिन्थ्यो। तर यस गाउँमा दुईजना साथीहरू थिए जो यी कथाहरूमा विश्वास गर्दैनथिए। उनीहरू थिए विनय र रमेश। उनीहरूलाई वनको बारेमा सुनेर पनि उत्सुकता मात्र लाग्थ्यो र उनीहरूले त्यस जङ्गलको रहस्य पत्ता लगाउन निर्णय गरे। विनय र रमेश आफ्नो एडभेन्चरको यात्राको लागि तयारीमा थिए। उनीहरूले गाउँबाट केही टर्च, दाउरा र साना झोला लिएका थिए। उनीहरू वनको प्रवेशद्वारतर्फ लागे, जहाँबाट जङ्गल सुरु हुन्छ। विनयले भन्यो, हामीलाई यस जङ्गलको बारेमा धेरै डराउने प्रयास गरियो, तर म ती सबै कथाहरूलाई मिथ मात्र ठान्दछु। रमेशले सहमति जनाउँदै भन्यो, हो, हामीले यस जङ्गलको सत्यता पत्ता लगाउनै पर्छ। जङ्गलमा प्रवेश गरेपछि सुरुमा त सबै ठिकठाकै देखिन्थ्यो। जङ्गलको झ्याङहरूबाट उज्यालो छिर्न थालेका थिए र वातावरण केही शान्त थियो। तर जब उनीहरू अगाडि बढ्दै गए, हावा भारी हुँदै गयो र वातावरण अजीब लाग्न थाल्यो। विनयले अँध्यारोमा हेर्नको लागि टर्च बाल्यो। टर्चको उज्यालोले जङ्गलको भयानक रूप देखायो। रुखहरूको हाँगा र पातहरूले अँध्यारोलाई अझ गहिरो बनाउँदै थिए। रमेशले अगाडि बढ्ने क्रममा आफूलाई एक प्रकारको डर महसुस गर्यो। तिमीलाई यो ठाउँ सामान्य लाग्दैछ? उसले विनयलाई सोध्यो। विनयले हाँस्दै भन्यो, डर लागिरहेको छैन, तर यो स्थान केही विचित्र लाग्दैछ। उनीहरू केही समय अगाडि बढे। अचानक जङ्गलमा आवाजहरू सुन्न थालियो। टाढा टाढाबाट सुस्केरा लिने जस्तो आवाज आइरहेको थियो। रमेश अचानक रोक्यो र विनयलाई सोध्यो, तिमीले केही सुन्यौ? विनय टर्चले चारैतिर घुमाउँदै भन्यो, हो, तर त्यो के हो थाहा भएन। अचानक टर्चको उज्यालो एकाएक बन्द भयो। जङ्गलको अँध्यारोले उनीहरूलाई पुरै घेरेको थियो। अब उनीहरूले आफ्नो बाटो पनि देख्न छाडिसकेका थिए। विनय र रमेश डरले एक अर्कालाई नजिक राख्दै अघि बढ्न थाले। उनीहरू अघि त बढ्दै थिए, तर जताबाट गए पनि एकै ठाउँमा आए जस्तो महसुस गर्दै थिए। रमेशले डराउँदै भन्यो, यो जङ्गलमा हामी हराए जस्तो छ। जताबाट हिँड्न सुरु गर्यो घुमिफिरी त्यहीँ आइपुगिन्छ त, अब के गर्ने, कसरी फर्किने? विनयले आत्मविश्वास देखाउँदै भन्यो, जे होस् हामी अघि त बढ्नै पर्छ, अब यहाँसम्म आएर फर्किने कुरा नगरौँ। जङ्गल गहिरिँदै जाँदा वातावरण अझ गहिरो अँध्यारोमा डुब्दै गयो। अचानक उनीहरूलाई एक प्रकारको सानो उज्यालो टाढा टाढा देखियो। उनीहरू उत्सुकताले त्यस उज्यालोतर्फ बढे। उनीहरूले अगाडि बढ्दा उज्यालो पनि नजिकिँदै गयो। त्यो उज्यालोले एक सानो घरको ढोकामा पुर्यायो। घर पुरानो र भग्नावशेष थियो, तर त्यो जङ्गलको बीचमा अजीब तरिकाले खडा थियो। रमेश डरले विनयलाई भन्यो, के हामी यहाँ जाने अब? विनयले साहसिक मुस्कान देखाउँदै भन्यो, हामीले अब फर्कन सक्दैनौँ, हामी यो घरको रहस्य पत्ता लगाउनै पर्छ। उनीहरू घरको ढोकामा पुगे। ढोका आफै खुल्यो र उनीहरू भित्र छिरे। घरभित्र पुरै अँध्यारो थियो, तर एक ठुलो बत्तीले उज्यालो दिइरहेको थियो। अचानक एउटा ठुलो आवाज आयो र ढोका एकैचोटि बन्द भयो। उनीहरू डराएर पछि फर्केर हेर्दा ढोका पुरै बन्द भएको देखियो। रमेशले डराउँदै भन्यो, अब हामी यहाँबाट कसरी निस्किने? विनयले चारैतिर हेऱ्यो र भन्यो, हामीले यस घरको हरेक कुना हेर्नुपर्छ। यहाँ केही छ जो हामीलाई थाहा छैन। उनीहरू घरभित्रको प्रत्येक कोठामा प्रवेश गर्न थाले। कोठाहरू पुराना थिए र भित्ताहरूमा अजीब चित्रहरू झुन्डिएका थिए। ती चित्रहरूमा केही मानिसहरूको डराउने अनुहारहरू देखिन्थ्यो। विनयले एक चित्रतर्फ इसारा गर्दै भन्यो, हेर, यो अनुहार त पहिलेकै गाउँको हाम्रै मानिसको जस्तो छ। रमेश अचम्म मान्दै भन्यो, तर यो त असम्भव हो, यो कसरी हुन सक्छ? ती सबै मान्छेहरू त हराएका थिए। अचानक घरको एक कुनाबाट एक महिलाको आवाज आयो। उनीहरू डरले थरर भए। टर्चको उज्यालो त्यतातिर सोझ्याए। त्यहाँ एउटा बुढी आइमाई निलो कपालसहित देखिन्। महिलाले डरलाग्दो स्वरमा भनिन्, तिमीहरूलाई यहाँ आउनु हुँदैन थियो। अब तिमीहरू पनि यहाँ यही चित्रमा यहीँ कैद हुनेछौ। त्यो महिला वास्तवमा त्यस जङ्गलको रहस्यमय डायन थिए। उनले आफ्नो हात उठाएर अजीब जादुई सङ्केतहरू गर्न थाले। विनय र रमेशको शरीर स्तब्ध हुन थाल्यो र उनीहरू एकअर्कालाई हेरेर डराउन थाले। उनीहरूको आँखा अगाडि अचानक अँध्यारो छायाहरू नाच्न थाले। डायनले हाँस्दै भनिन्, तिमीहरूले यस जङ्गलको रहस्य पत्ता लगाउन खोज्यौ, तर अब तिमीहरूलाई कहिल्यै बाहिर निस्किन दिने छैन। रमेशले डराउँदै सोध्यो, हामीले के गर्यौँ? हामीलाई जान देऊ। डायनले उत्तर दिइन्, तिमीहरूले यस जङ्गलमा प्रवेश गरेर मेरो संसारमा हस्तक्षेप गर्यौ। अब तिमीहरूलाई यहाँ सधैँको लागि कैद राख्नुपर्नेछ। विनयले प्रतिवाद गर्दै भन्यो, हामीलाई यहाँको केही थाहा थिएन। हामीलाई यो जङ्गलको रहस्य पनि थाहा थिएन। रहस्य पत्ता लगाउने मात्र इच्छा थियो। डायनले आफ्नो क्रोधलाई रोक्दै भनिन्, यही तिम्रो गल्ती हो। यहाँका रहस्यहरू हरेकको लागि खुला छैन। यो जङ्गल मेरो हो र यसमा मेरो मात्रै हक छ। यसमा जो प्रवेश गर्छ उसलाई म कैद गर्छु। अचानक घरका भित्ताहरू हल्लिन थाले। भुइँचालो आए झैँ महसुस हुन थाल्यो। रमेशले विनयलाई चिच्याउँदै भन्यो, हामीले यहाँबाट निस्किनुपर्छ, अब केही उपाय गर। विनयले आफ्नो साहसलाई समेट्दै डायनतर्फ अघि बढ्न थाल्यो। उसले डायनलाई रोक्ने प्रयास गर्यो, तर डायनको शक्ति अत्यन्त शक्तिशाली थियो। विनयको शरीर च्याप्प समातेर जमिनमा फ्याँकिदियो। विनय पीडामा छटपटिन थाल्यो। रमेश आफ्नो मित्रको यस्तो अवस्था देखेर पुरा जोड लगाएर एउटा उपाय सोच्न थाल्यो। उसले त्यहाँ नजिक रहेका पुराना कपडाहरूको बीचमा एउटा किताब भेटायो, जसमा त्यस डायनको शक्तिको बारेमा लेखिएको थियो। रमेश एउटा कुनामा लुकेर त्यो किताब पढ्न थाल्यो। त्यसबाट उसले थाहा पायो कि त्यस डायनको शक्ति त्यस गहनामा छ जुन त्यस डायनले लगाएकी छ। त्यो गहना तोडेपछि मात्र त्यो डायन कमजोर हुन्छ र उसको वर्चस्वको अन्त्य हुन्छ। त्यसपछि रमेशले डायनको गहना घाँटीबाटै तानेर चुडाल्ने सोच्दै डायनतिर झम्टियो, तर डायनले उसको प्रतिकार गर्न थाल्यो। डायनले आक्रोशमा भनी, तिमीले के सोचेका छौ? तिमी यहाँबाट जीवितै फर्कन्छौ जस्तो लाग्छ? म तिमीलाई यहाँबाट कहिल्यै उम्कन दिने छैन। रमेश आफ्नो सम्पूर्ण साहस प्रयोग गरेर डायनको गहना चुडाल्न सफल भयो। अचानक घरहरू भत्किन थाले। डायनको शक्ति कमजोर हुँदै गयो र ऊ चिच्याएर जमिनमा ढल्न पुग्यो। डायनले अन्तिम पटक हात उठाएर रमेशतर्फ इसारा गर्दै थिए, तर उनको शक्ति अब पूर्ण रूपमा नष्ट भइसकेको थियो। रमेश त्यो गहना तोडिदियो र डायनको शक्ति पनि समाप्त भयो। घर पुरै ध्वस्त भएर भत्किन थाल्यो। रमेशले आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यो भत्किएको घरबाट भाग्न थाल्यो। जङ्गलबाट बाहिर निस्किएपछि रमेशले राहतको सास फेर्यो। अब डायनको आतङ्क समाप्त भएको थियो र गाउँको मानिसहरूले फेरि एक शान्त जीवन जिउन सक्ने भएका थिए। तर रमेशको लागि यो अनुभव जीवनभरको लागि सम्झना भयो। उसले त्यो जङ्गलमा गुमेका आफ्ना मित्र विनयलाई सम्झेर आँसु खसाए र घर फर्किँदा गाउँलेहरूलाई यो घटनाको बारेमा बताए। र यो कथा यही समाप्त हुन्छ। अन्तिमसम्म यो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरहरूलाई यो कथा राम्रो लाग्यो होला। यसै गरी अर्को पटक नयाँ कथाका साथ भेट्ने बाचा गर्दै मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ नमस्ते एन्ड